सिलियरी मसल जब रिल्याक्स हुन्छ भन्नाले सिलियरी मसलको near about shape circular muscle जस्तै हुन्छ। यो रिल्याक्स हुन्छ त यो ठुलो भइहाल्छ। यसले के गर्छ? आइलेन्सलाई तान्छ र आइलेन्सलाई यो बिचमा बनाइदियो लङ्गर एन्ड थिनर। अनि जब सिलियरी मसल कन्ट्र्याक्ट हुन्छ त कन्ट्र्याक्ट भएपछि यसको साइज सानो हुन्छ, त यसको साइज सानो हुन्छ त लेन्स आफै भइहाल्छ सर्टर एन्ड थिकर। जब सिलियरी मसल रिल्याक्स हुन्छ त्यो बेलामा तिम्रो आइलेन्स हुन्छ लङ्गर एन्ड थिनर। त लङ्गर एन्ड थिनर भन्नाले के? To see the distant object or near object? Distant object. To see the what? Distant object. त जब तिमी डिस्टेन्ट अब्जेक्टलाई हेर्छौ त त्यो बेलामा तिम्रो सिलियरी मसल रिल्याक्स हुन्छ। तिम्रो सिलियरी मसल के हुन्छ? रिल्याक्स। रिल्याक्स भन्नाले तिम्रो आईमा कुनै जोड हुँदैन। त्यसैले तिमीले बसेर कहीँ 3-3, 4-4 घन्टा डिस्टेन्टमा हेरिहाल, तिम्रो आईमा कुनै टाइपको पेन या केही प्रब्लम हुँदैन, राइट? तर जब हामीले नजदिक हेर्छौँ, पढिरहेछौँ या मोबाइलै हेरिरहेछौँ, नजदिक हेर्छौँ त तिम्रो सिलियरी मसल कन्ट्र्याक्ट हुन्छ, त्यो फङ्सनल हुन्छ। त केही बेलापछि we start to feel the pain over there. एउटै पोजिसनमा continuously long period of time राख्छौँ त there is the what? Ciliary muscle contract हुन्छ त we start to feel the pain, right? तर डिस्टेन्टमा हेर्नमा प्रब्लम छैन। त्यसैले भन्छ टिभी, पहिला मान्छे टिभी हेर्थ्यो भने के भन्थ्यो? टाढाबाट हेर, किनकि सिलियरी मसल रिल्याक्स छ, खास फरक पर्दैन। नजदिक हेर्छु this one. त आजको डेटमा त सबैको हातमा टिभी त अब छोड, मोबाइल भइहाल्यो, होइन? ओके, एन्ड त्यो डिस्टेन्सबाट हेर्नै सक्दैन, त्यो त नजदिकै हेर्नु छ। ओके, किनकि मोबाइल हुँदा पनि साथमा त रिमोट लिएर जाने होइन, टाढा राख्छु भने त फेरि उठे उठेर कसले चेन्ज गर्छ? ओके, त यो हुन्छ। त सिलियरी मसलको काम छ के?